आजका सबैजसो दैनिक पत्रिकाहरूले प्राथमिकतामा प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबरा सर्वसम्मत स्वीकृत भएको विषय परेको छ। मंगलबार संसदीय सुनवाई समितिको बैठकमा भएको छलफल र स्वीकृतिलाई पत्रपत्रिकाहरूले विभिन्न शीर्षकमा उतारेका छन्। वाइडबडी खरिद प्रकरणमा बहालवाला मन्त्रीसहित दुई पूर्व मन्त्री कारबाही गर्न सिफारिस गरिएकोलाई पनि आजका पत्रपत्रिकाहरूले महत्त्वको साथ कभरेज गरेका छन्। त्यस्तै सांसदका पदाधिकारी तथा सांसदहरूको व्यथिति र नेपालीको बढ्दो भ्रमण मोहबारे पनि आजका पत्रपत्रिकाहरूले खबर लेखेका छन्। संसद, यसका पदाधिकारी र सांसदहरूको गलत कार्यशैलीबारे निरन्तर चासो राख्दै आएको कान्तिपुरले आज स्वकीय सचिव नै नराखी संसदका सांसद तथा यसका विभिन्न समितिका सभापति सांसदले तलब बुझ्ने गरेको रिपोर्ट छापेको छ। यति मात्रै होइन, 29 सांसदले पनि स्वकीय सचिव नै नियुक्ति नगरी उनीहरूको तलब बुझ्दै आइरहेका छन्। यसरी स्वकीय सचिव नै नराखी तलब बुझ्ने सांसदका सभापतिहरूमा भरतकुमार शाह, कृष्णभक्त पोखरेल, लक्ष्मणलाल कर्ण लगायतका छन्। नेकपाका सांसद जयपुरी घरती, जनार्दन शर्मा, शेरबहादुर तामाङ लगायतले स्वकीय सचिव नराखी तलब बुझिरहेका छन्। स्वकीय सचिव नराखी तलब बुझ्ने काङ्ग्रेस सांसदहरूको सूची पनि लामै छ। नारायण खड्का, बालकृष्ण खाँड, विजय कुमार गच्छेदार, ज्ञानेन्द्र बहादुर कार्की लगायतले स्वकीय सचिव नराखी उनीहरूको तलब आफैले बुझ्दै आएको कान्तिपुरको समाचारमा उल्लेख छ। कान्तिपुर लेख्छ, सांसदका सभापतिमा समितिका सभापतिहरूले निजी सचिवालयका कर्मचारी नै नियुक्ति नगरी तलब बुझ्दा पनि संसद सचिवालय व्यवस्थापनले चासो दिएको छैन। सचिवालयले हरेक संसदका स्वकीय सचिवलाई अधिकृत सरहको 30,500 तलब बैंक खातामा पठाइदिने गरेको छ। कानुनमा सम्बन्धित कर्मचारीकै खातामा पठाउनु पर्ने प्रावधान छ। पदाधिकारी र सांसदका निजी सचिवालयका कर्मचारीको तलब बापत मात्रै मासिक 1 करोड 17 रकम खर्च हुन्छ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्राले बिदाईको दिन पनि मुद्दामा चलखेल गरेको अर्को खबर पनि कान्तिपुरमा छ। कान्तिपुर लेख्छ, मंगलबार दिउँसो 2:30 बजे मिश्रको बिदाई कार्यक्रम थियो, तर उनी त्यही घण्टा अघिसम्म पनि अस्वाभाविक रूपमा इजलास तोकिरहेका थिए। नयाँ पत्रिका दैनिकले वायुसेवा निगमले खरिद गरेको वाइडबडी एयरबस प्रकरणमा सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले तयार पारेको प्रतिवेदनबारे मुख्य समाचार लेखेको छ। समाचार अनुसार बहालवाला संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री लगायतका मन्त्री रविन्द्र अधिकारीदेखि पूर्व मन्त्रीहरू जीवबहादुर शाही र जितेन्द्र नारायण देवलाई कारबाही सिफारिस गरिएको छ। 57 करोड ठगीमा आरोपी 4 लाख धरौटीमा रिहा भएकाले औषधि बेच्दा अब अनलाइनमा विवरण राख्नुपर्ने लगायतका खबरहरू नयाँ पत्रिकाको पहिलो पृष्ठमा पढ्न सकिन्छ। अन्नपूर्णले नेपालीमा भ्रमण संस्कृति बढेको लेखेको छ। समाचार अनुसार नेपालीले 4 महिनामै 34 अर्ब 91 करोड रुपैयाँ खर्च गरेका छन्। यो रकम चालु आर्थिक वर्षको 4 महिनामा गत वर्षको सोही अवधिको तुलनामा 29% बढेको हो। इजिपीमा भारतले थप छलफल खोजेको अर्को खबर पनि अन्नपूर्णमा छ। नागरिकले शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको दबावमा झन्डै 500 कलेजलाई सम्बन्ध दिएको लेखेको छ। संविधान संशोधनको एजेन्डाले राजापा सङ्कटमा परेको विश्लेषण राजधानीको छ। गोरखापत्रमा प्रधानमन्त्रीले बालबालिकासँग खुसी साटासाट गरेकोदेखि कर्मचारी समायोजन अध्यादेश स्वीकृत भएसम्मको खबरहरू छापेको छ।